Check, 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 check. हुन्छ, सबैजनालाई जय मसीह। स्वागत छ हजुर सबैजनालाई आजको कक्षामा। हामी आधारभूत कक्षामा छौँ है त। आउनुहोस्, हामी गएको कक्षाको केही रिभ्यू हामी हेर्नेछौँ। अनि के के हेरेको थियौँ भनेर सरसर्ती, ताकि हामी त्यसलाई नबिर्सौँ होइन, सम्झिन सकौँ गएको कक्षामा के पढेको छौँ भनेर। हामीले गएको कक्षामा हेरेको थियौँ कि एउटा पास्टर कस्तो हुनुपर्छ र एउटा पास्टरलाई कसरी चिन्ने हो कि भन्ने विषयमा हामीले हेरेको थियौँ। र त्यसमा हेर्दै गर्दा हामीले एउटा पास्टरको चाहिँ जो पास्टर हो उसँग चाहिँ मण्डली झुन्ड हुन आवश्यकता छ भनेर हामीले हेरेको थियौँ होइन। अनि त्यसरी चाहिँ हामी पास्टर चिन्न सक्छौँ भनेर। त्यसपछि अभिषेक गरे पनि नगरे पनि के मण्डली झुन्ड छ भने ऊ एउटा पास्टर हो है त। उसलाई अभिषेक गरे नगरे पनि उसको चाहिँ मण्डली झुन्ड छ भने, मण्डलीलाई खुवाइरहेको छ भने, डोर्याइरहेको छ भने उसलाई पास्टर भन्न सकिन्छ कि ऊ पास्टर हो भनेर हामीले हेरेको थियौँ। सँगै पदमा भएको व्यक्ति मात्र पास्टर होइन भनेर हामीले हेरेको थियौँ होइन। पदमा भएको जस्तो कि उदाहरणको लागि हामीले हेरेको थियौँ कि साउलको विषयमा हामीले हेरेको थियौँ होइन। पुरानो करारमा एउटा ऊ पदमा छ तर पनि उसले के गरेको छैन, इजरायलीहरूलाई सही तरिकाले डोराएको छैन भनेर। अनि तर दाउद छन् जसलाई पदमा छैनन् तर उसलाई अभिषेक गरिएको छ कि जसलाई चाहिँ इजरायलीहरूलाई सही तरिकाले डोर्याउने व्यक्ति हुन्। त्यसरी हामी चिन्न सक्छौँ। सँगै अनि पास्टरकोलाई चिन्नको निम्ति के जस्तो कि गुणहरू हामी हेरेको थियौँ, तीनवटा गुणहरूको विषयमा हामीले हेरेको थियौँ है त। पहिलो गुण छ के विश्वास, के विश्वास कि हिब्रू 11:6 पद कि बिना विश्वास परमेश्वरलाई खुसी पार्न सकिँदैन। र कि एउटा पास्टरसँग चाहिँ विश्वास हुन आवश्यकता छ भनेर हामीले हेरेको थियौँ। जस्तो कि विश्वासद्वारा मुक्ति हो, मुक्ति पाएका छौँ। सँगै उसले परमेश्वरमाथि जे कुरा गर्नको निम्ति पनि विश्वास गरेको छ कि छैन, कि उसकोमा विश्वास छ कि छैन। जस्तो कि रायोको दाना जत्रो विश्वास हुन आवश्यकता छ भनेर हामीले हेरेको थियौँ है। रायोको दाना जत्रो विश्वास हुन आवश्यकता छ कि उसले जस्तो कि एउटा व्यक्तिले प्रचारकले प्रचार गर्ला होइन, ठुलो ठुलो इभेन्टहरूमा होइन, तर पनि ऊ पास्टर नहुन सक्छ भनेर हामीले हेरेको थियौँ। जस्तो कि उदाहरणको लागि बिली ग्राहमलाई, बिली ग्राहम प्रचारक हुन् होइन, तर उनी पास्टर होइनन् भनेर हामीले हेरेको थियौँ। सँगै भौतिक कुरा मात्र भएको व्यक्ति पास्टर हुँदैन भनेर हामीले हेरेको थियौँ। भौतिक कुराहरू मात्र त्यो हुन छ भने राम्रो, तर त्यसैमा भर पर्यो भने के हो भने त्यसलाई पास्टर भन्न सकिँदैन के। अनि त्यससँगै हामीले हेरेको थियौँ कि विश्वासको हिरोहरूको विषयमा हामीले हेरेको थियौँ। जस्तै कि अब्राहमले विश्वास गरे र सँगै विश्वासद्वारा हिँडे कि मोशा जसले विश्वास गरे अनि विश्वासद्वारा हिँडे भनेर हामीले बाइबलको हिरोहरू हेरेको थियौँ। सँगै हिब्रू 11 अध्यायमा बाइबलको हिरोहरू, त्यसपछि हिब्रू 12:1-6 पद कि ख्रिस्टलाई देखेर हिँड्ने, ख्रिस्टलाई हेरेर हिँड्ने भन्ने विषयमा, त्यसपछि 12:7 देखि उता हामीले हेर्दै गयौँ भने त्यहाँनिर माथिको कुराहरूमा हेरेर हिँड्ने भन्ने विषयमा हामीले हेरेको थियौँ। सँगै पहिलो तिमोथीको पुस्तक 3 अध्याय, त्यसपछि तीतस 1 अध्यायमा हेर्छौँ भने त्यहाँनिर पास्टर अगुवाको निम्ति 22वटा गुणहरूको विषयमा बताएको छ है। यो गुणहरूको विषयमा हामीले थोरै हेरेको थियौँ। त्यसपछि अनि पास्टर अभिषेक गर्दा, जहाँ चाहिँ पास्टर अभिषेक गरिन्छ भने त्यसमा चाहिँ उसको विश्वासलाई हेरेर अभिषेक गरिन्छ अरे। उसलाई विश्वास हेरेर अभिषेक गरिन्छ। सँगै विश्वासीहरूले पनि हो कि उसको विश्वासलाई हेर्न आवश्यकता छ भनेर हामीले हेरेको थियौँ कि। र यो विश्वासको विषयमा यसो हेरेको थियौँ कि विश्वासको विषयमा चाहिँ हामीले यसो हेरेको थियौँ, धेरै कुराहरू हेरेको थियौँ। अनि दोस्रो छ देखासेखी गर्ने। त्यो देखासेखी गर्ने कि एउटा पास्टर चाहिँ के देखासेखी गर्ने हुन आवश्यकता छ कि, जस्तो कि पहिलो कोरिन्थी 11:1 पद पावलले भन्छ कि मेरो देखासेखी गर्ने हो क्या। र एउटा पास्टरले पनि भन्न सक्छ कि मेरो देखासेखी गर्न सक है क्या, जसको चाहिँ उदाहरण बन्न सक्नुपर्छ कि उदाहरण एउटा पास्टर चाहिँ उदाहरणीय हुन आवश्यकता छ भन्नको मतलब है कि। जस्तो कि पास्टर सिद्ध हुँदैन कि सिद्ध छैन, तर पनि ऊ उदाहरणीय हुन आवश्यकता छ कि एकअर्काको निम्ति, विश्वासीको निम्ति, व्यक्तिहरूको निम्ति के ख्रिस्टद्वारा चाहिँ उसले उदाहरण हुन आवश्यकता छ, उदाहरण सिक्न आवश्यकता छ भन्न हेरेको थियौँ। सँगै विश्वासमा उसले उदाहरण हुन आवश्यकता छ। अनि त्यसपछि प्रचारमा अनि शिक्षामा उदाहरण हुन आवश्यकता छ। आत्मिक कुराहरूको चाहिँ उदाहरण हुन बन्नु पर्दछ भनेर हामीले हेरेको थियौँ कि। अनि सँगै जस्तो कि अनुसरण गर्न सक्ने हुनुपर्दछ है, अनुसरण गर्न सक्ने व्यक्ति हुन आवश्यकता छ पास्टर चाहिँ भनेर हामीले हेरेको थियौँ है। अनि अर्को तेस्रो बुँदा हामीले हेरेको थियौँ, पहिलो विश्वास, दोस्रो देखासिकी गर्ने हुन आवश्यकता छ, उदाहरण बन्न आवश्यकता छ। त्यसपछि तेस्रो चाहिँ सेवक बन्न जरुरी छ कि सेवक बन्न आवश्यकता छ कि। सँगै सेवक भन्ने बित्तिकै चाहिँ सबै कुरा चाहिँ पास्टरले गर्नुपर्छ भन्ने होइन, सबै कुरा चाहिँ पास्टरले गर्नुपर्छ भन्ने होइन, तर त्यो केही कुराहरू छन् कि जस्तै सेवक हुन आवश्यकता छ पास्टर चाहिँ भनेर हामीले हेरेको थियौँ। जस्तो कि अब्राहम एउटा सेवक हुन्, कि मोसा, दाउद, पुरानो करारमा जति पनि हिरोहरू देख्छौँ, व्यक्तिहरू देख्छौँ, विश्वास साथी देख्छौँ, उनीहरू जुन चाहिँ उनीहरू दास हुन्, सेवक हुन्। सँगै नयाँ करारमा आएर पत्रुस, यूहन्ना, चेलाहरू, पावल, उनीहरूले भन्छन् कि म ख्रिस्टको दास हुँ, ख्रिस्टको सेवक हुँ भनेर उनीहरूले भनेको पाउन सक्छौँ हामीहरू। पद धारण गर्ने मात्र पनि पास्टर बन्दैन कि पद धारण गर्ने मात्र कि पदको इच्छा गर्ने व्यक्ति कि तर जिम्मेवारलाई चाहिँ स्वीकार नगर्ने तर पद मात्र चाहने त्यो पास्टर हुन सक्दैन कि पास्टर हुन सक्दैन। येशू ख्रिस्टले भन्नुहुन्छ कि कोही ठुलो हुन इच्छा गर्दछ भने ऊ सबैको सेवक बनोस् कि सबभन्दा सानो बनोस् भनेर हामीले हेरेको थियौँ कि। सँगै पास्टरको सेवा के जस्तो कि पास्टरको सेवा के प्रचार गर्न, त्यसपछि विश्वासी भेट्न, त्यसपछि घरेलु सङ्गति मा हुनु, त्यसपछि उत्साह दिन, के सल्लाह दिन, के वचन खुवाउने, सँगै आफू सँगै बगाललाई हो कि यसमा चाहिँ यो सेवक हुन आवश्यकता छ कि एउटा सेवा गर्नको निम्ति यसमा चाहिँ सेवक हुन आवश्यकता छ। जस्तै पुलपिटको विषयमा हामीले हेरेको थियौँ कि अनि सँगै व्यक्तिगत जीवनमा सेवा गर्ने कुराहरू, अनि सँगै पास्टरले आफूलाई आदर गरोस् भन्ने वा चाह गर्नु मात्रै पनि गलत हो कि। तर जब एउटा सेवामा लागिरहन्छ भने एउटा पास्टर चाहिँ उसलाई त्यो आदरहरू चाहिँ मिल्छ भनेर हामीले हेरेको थियौँ कि। सँगै भेडाको भेष धारण गर्ने हुनुहुन्न कि त्यो पास्टर हुँदैन भनेर हामीले हेरेको थियौँ। सँगै गएको कक्षामा हामीले यसरी हेरेको थियौँ कि पास्टरको विषयमा कि हामीलाई पास्टर चिन्नको निम्ति हामी तिनवटा कुराहरूद्वारा हामी थाहा पाउन सक्छौँ। तिनवटा कुराहरू भएको व्यक्तिलाई चाहिँ हामी पास्टर भन्न सक्दछौँ। आमेन। हुन्छ, हामी कक्षालाई त्यो रिभ्यूलाई यति राख्नेछौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ, त्यसपछि हामी शिक्षकलाई स्वागत गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु यो क्लासको निम्ति र यो क्लासमा जति पनि हामी सिक्छौँ, सिक्न आएका छौँ प्रभु, तपाईँले हामीलाई सिकाउनुहोस्। तपाईँले हामीलाई तपाईँ गहिरा गहिरा कुराहरू सिक्नको निम्ति, बुझ्नको निम्ति हाम्रो हृदयका आँखाहरू खोलिदिनुहोस्, हृदयका कानहरू खोलिदिनुहोस् र पढाउनु हुने शिक्षकलाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु उहाँलाई अभिषेक गर्नुहोस् सिकाउनको निम्ति। र जति पनि हामी छौँ सिक्ने सिकाउने दुवैतर्फ तपाईँ मध्यस्थकर्ता रहनुहोस्, अभिषेक गर्नुहोस् प्रभु, तपाईँले डोर्याउनुहोस् हामी प्रत्येकलाई प्रभु, हामीलाई सिकाउनुहोस् तपाईँको वचनहरू प्रभु, सोचहरू सिकाउनुहोस्, सहायता गर्नुहोस्। आशिष अनुग्रहमा येशू प्रभुको नाउँमा आमेन। हुन्छ, हामी शिक्षकलाई स्वागत गर्नेछौँ।
हुन्छ, धन्यवाद छ। हामी आज अर्को एउटा विषयमा हेर्नेछौँ। यो चाहिँ आधारभूत शिक्षाहरूको क्लास हो र यसमा हामी विभिन्न व्यवहारिक डक्ट्रिनहरूलाई हेर्नेछौँ र आज पनि हामी परमेश्वरको वचनसँग सम्बन्धित केही सुन्दर कुराहरूलाई हामी हेर्नेछौँ। आजको क्लासले चाहिँ हामीलाई हाम्रो आत्मिक जीवनमा, व्यक्तिगत आत्मिक जीवनमा हुर्कनको निम्ति अत्यन्तै सहायता गर्नेछ। यो क्लासले कहिलेकाहीँ हामी हुर्किनलाई सङ्घर्ष गर्छौँ, तर आजको क्लासको सिद्धान्तलाई यदि हामीले बुझ्यौँ भने, आजको क्लासको शिक्षालाई बुझ्यौँ भने हामी अत्यन्तै चाँडै हुर्किन सक्छौँ, अत्यन्तै चाँडै बढ्न सक्छौँ। हामी पहिलो पत्रुस 2 अध्यायको 2 र 3 लाई हामी हेर्नेछौँ। ओके, पहिलो पत्रुस 2 अध्यायको 2 र 3 पद, एक पददेखि नै हामी पढ्न सक्छौँ। पहिलो पत्रुस 2 अध्यायको 1, 2, 3 पदलाई पढ्नेछौँ। यहाँ चाहिँ यस्तो लेखेको छ, यसकारण सबै वैरभाव, सबै छल, कपट, डाहा र सबै प्रकारका निन्दा हटाओ। यो चाहिँ हामीलाई हटाउनको निम्ति भनिएको छ। कसरी हट्छ त? 2 पदमा, र नयाँ जन्मेका बालकहरू झैँ वचनको विशुद्ध दुधको तिर्सना गर र यसद्वारा तिमीहरू बढ्दै जाओ। यदि साँच्चै प्रभु कृपामय हुनुहुन्छ भनी तिमीहरूले चाखेका छौ भने। यो चाहिँ अद्भुत छ। विशेष गरेर 2 पदमा अलिकति हामी केन्द्रित हुन्छौँ। यहाँ छेउ हामीले हेऱ्यौँ भने नयाँ जन्मिएका बालकहरू चाहिँ, अब तपाईँ र मलाई चाहिँ, विश्वासीहरूलाई चाहिँ नयाँ जन्मेका बालकहरू चाहिँ नयाँ जन्मेको बालकसँग तुलना गरिएको छ। अवश्य पनि यो आत्मिक रूपमा पनि वास्तविक कुरा हो। भौतिक रूपमा पनि हामीलाई अनुभव छ, हामी सबै जन्मेका थियौँ, तर जन्मिने बित्तिकै सबै कुराहरू थाहा हुँदैन हामीलाई। तर हामीले हाम्रो छोराछोरीलाई अथवा अरू बालबच्चालाई देखेका छौँ, होइन? उनीहरू जन्मिँदाखेरि कस्तो थिए, कसरी उनीहरू हुर्किए भन्ने विषयमा हामी देख्न सक्छौँ। अनि यो बुझ्ने भाषालाई चाहिँ, यो बुझ्ने शैलीलाई चाहिँ यहाँ छेउ पत्रुसले पवित्र आत्माको प्रेरणाद्वारा लेख्दैछन् र उनले विश्वासीहरूलाई चाहिँ नयाँ जन्मेको बालकहरू चाहिँ एउटा नयाँ जन्मेको बालकसँग तुलना गरेको हामी देख्न सक्छौँ। अवश्य पनि परमेश्वरको परिवारमा हामी नयाँ गरी जन्मिएका छौँ, जसलाई हामी नयाँ जन्म भन्दछौँ। अनि त्यो चाहिँ येशू ख्रीष्टमा विश्वास गर्न बित्तिकै हामी परमेश्वरको परिवारमा जन्मिन्छौँ, होइन? नयाँ जन्मको शिक्षालाई हामीले अत्यन्तै राम्रोसँग सिकेका छौँ। कसरी नयाँ जन्म लिन्छौँ, कसरी सम्भव हुन्छ, होइन? त्यसलाई हामीलाई राम्रोसँग सिकाइएको छ। तर यहाँ छेउ एउटा नयाँ जन्म जन्मेको बालक झैँ भनेर तपाईँ र हामीलाई चाहिँ नयाँ जन्मेको बालकसँग तुलना गरिएको छ भने दोस्रो चाहिँ फेरि वचनलाई चाहिँ दुधसँग तुलना गरिएको छ, त्यो पनि विशुद्ध दुधसँग तुलना गरिएको छ, होइन? विशुद्ध भनेको हामीलाई थाहा छ, कुनै पनि कुराहरू मिसावटी नभएको। यदि दुधमा चाहिँ पानी धेरै मिसियो भने दुधको स्वाद चाहिँ हुँदैन। त्यसरी नै बाइबलको खाँटी शिक्षाहरूमा पनि त्यहाँ चाहिँ अरू कुनै कुराहरू चाहिँ भनौँ न दूषित कुराहरू चाहिँ भनौँ न त्यहाँ छेउ जोडिनुहुन्न, विशुद्ध हुनुपर्दछ बाइबलको शिक्षा पनि। अनि यहाँ चाहिँ वचनलाई पनि दुधसँग तुलना गरेको हामी देख्न सक्छौँ। भनेपछि पहिलो कुरा चाहिँ नयाँ जन्मेको बालकसँग तपाईँ र हामी विश्वासीहरूलाई तुलना गरेको हामी देख्न सक्छौँ। अनि नयाँ जन्मेको बालकलाई हेर्दै केही कुराहरू सिक्नको निम्ति यहाँ चाहिँ भनिएको छ भने सँगै फेरि वचनलाई चाहिँ विशुद्ध दुधसँग तुलना गरिएको छ। अनि तेस्रो कुरा चाहिँ त्यसको तिर्सना गर्नको निम्ति भनिएको छ, होइन? तिर्सना गर भनेर भनिएको छ, त्यसलाई खाऊ अथवा त्यसलाई पिउ, होइन? यो विषयमा हामी हेर्नेछौँ। अनि सँगै फेरि तिमीहरू बढ्दै जान्छौ, त्यसो गर्नाले तिमीहरू बढ्दै जान्छौ। भनेपछि पहिलो कुरा नयाँ जन्मेको बालक चाहिँ नयाँ जन्मेको बालकसँग विश्वासीलाई तुलना गरिएको छ। दोस्रो कुरा चाहिँ परमेश्वरको वचनलाई, बाइबलको शिक्षालाई चाहिँ विशुद्ध दुधसँग तुलना गरिएको छ। तेस्रो कुरा चाहिँ त्यो विशुद्ध दुधलाई, परमेश्वरको वचनको शिक्षालाई चाहिँ तिर्सना गर भनेर भनिएको छ भने अनि त्यसको नतिजा स्वरूप चाहिँ तिमी आत्मिक रूपमा बढ्दै जान्छौ, अनि तिमी आत्मिक रूपमा हुर्किँदै जान्छौ। अनि त्यो कुरा, त्यो सुन्दर शिक्षा चाहिँ यहाँ छेउ सिकाएको हामी देख्न सक्छौँ। अब सबभन्दा पहिला कुरा चाहिँ नयाँ जन्मेको बालक, होइन? नयाँ जन्मेको बालकलाई सबै कुराहरू थाहा हुन्छ? थाहा हुन्छ? थाहा हुँदैन। हामीलाई थाहा छ हामी जन्मिँदाखेरि कस्तो थियौँ, थाहा छ हामीलाई? थाहा छैन, होइन? 2, 3, 4, 5 वर्षसम्मको कुराहरू पनि बिरलै हामी सम्झिन्छौँ। अनि त्योभन्दा अगाडि आमाको काखमा रहेको कुराहरू, 9 महिना, 1 वर्ष, 2 वर्षको कुराहरू त त्यो हामीले सम्झने त मौकै हुँदैन, होइन? त्यो त हामी बिर्सिन्छौँ। तर हामी अरू बच्चाहरूलाई हेरेर हामी हेर्न सक्छौँ कि एउटा बालक जन्मिने बित्तिकै रुन्छ, थाहा छ? अनि ऊ चाहिँ रुन्छ, अनि उसलाई थाहा छैन, उसलाई थाहा छ कि छैन, उसको निम्ति त्यहाँ छ दुध छ, उसको निम्ति आमा छ, आमाले स्याहार सुसार गर्दछन्, अनि आमाको दुध उसले पिउँछ, अनि त्यसपछि ऊ चाहिँ हुर्किन्छ, बढ्छ, होइन? त्यो कुराहरू उसलाई थाहा छैन र पनि रुन्छ, र पनि रुन्छ, रुनुपर्छ, होइन? ऊ भोकै भयो भने रुन्छ। बालक हुर्किँदै बढ्दै जाँदाखेरि चाहिँ जब उसलाई भोक लाग्छ उसलाई रुन्छ, अनि जब उसलाई दुध दिइन्छ त्यसपछि ऊ चुपो लाग्छ। जबकि उसलाई थाहा छैन यो सबै कुराहरू, होइन? त्यो बालकलाई चाहिँ उसको निम्ति त्यहाँ छेउ खानेकुरा पिउने कुराहरू छ, उसको आमा छ र उसको आमाले उसलाई दुध पियाउँछिन् भन्ने कुराहरू उसलाई थाहा छैन, तैपनि ऊ रुन्छ। सायद उसले सोच्छ कतै न कतै त छ, मलाई भोक लागिरहेको छ, के गडबड भइरहेको छ, कतै न कतै मलाई शान्त पार्ने कुरा त छ। अनि त्यसपछि उसले दुध खान्छ, अनि त्यसपछि के गर्छ, ऊ चाहिँ चुप लाग्छ, होइन? त्यसरी नै हामी चाहिँ एउटा नयाँ जन्मेको, होइन? जुन दिन हामीले चाहिँ येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यो दिन हामी परमेश्वरको परिवारमा जन्मिएका छौँ। यो चाहिँ अत्यन्तै अद्भुत कुरा छ। विश्वासीलाई चाहिँ दुईवटा कुरासँग तुलना गरिएको छ। एउटा चाहिँ बालकै नरहनको निम्ति भनिएको छ पहिलो कोरिन्थी 13 अध्यायमा, अनि दोस्रो कुरा फेरि बालक जस्तै, होइन, बालक रहनको निम्ति भनिएको छ। भनेपछि हामी परमेश्वरसँगको सम्बन्धमा चाहिँ हामी सधैँ परमेश्वरको बालक हौँ, सधैँ परमेश्वरको सन्तान हौँ हामी। तर अरू कुराहरूसँग, परमेश्वर बाहेक अरू कुराहरूसँग चाहिँ जब हाम्रो आत्मिक सम्बन्ध अथवा भौतिक सम्बन्ध छ भने त्यसमा चाहिँ मानिस बन्नको निम्ति, बालक जस्तो नरहनको निम्ति भनिएको छ। अब परमेश्वरको सामुन्ने चाहिँ हामी सदा उहाँको बालक नै रहन्छौँ, सधैँ हामी उहाँको निम्ति सानो बच्चा नै रहन्छौँ। सायद हामी वृद्ध भएर, होइन, यो संसारलाई छोडे तापनि परमेश्वरको नजरमा हामी बालकै रहन्छौँ र हामी बालकै हौँ। तर विशेष गरेर झुटो शिक्षाको मात, झुटो शिक्षासँगको सम्बन्धमा अनि अरू चाहिँ भनौँ न शिक्षाहरूको सम्बन्धमा, परिपक्वताको सम्बन्धमा, आत्मिक जीवनको सम्बन्धमा, बाइबलसँग अरू विभिन्न यस्ता सम्बन्धित कुराहरूमा चाहिँ फेरि एउटा परिपक्व व्यक्ति बन्नको निम्ति, हुर्किनको निम्ति, बढ्नको निम्ति, समझ हुनको निम्ति, बुद्धि हुनको निम्ति चाहिँ तुलना गरिएको छ। तर जे होस्, यहाँ चाहिँ नयाँ जन्मेको बालक होइन, उसलाई कतै न कतै उसको निम्ति खानेकुरा छ भन्ने उसलाई थाहा छैन र पनि उसले रुन्छ। त्यसपछि जब उसलाई दुध चुसाइन्छ त्यसपछि ऊ चाहिँ के गर्छ, चुपचाप राख्दछ। अनि हामी पनि त्यस्तै छौँ, हामी पनि परमेश्वरको परिवारमा जन्मेका छौँ। जसरी एउटा बालकलाई चाहिँ त्यो दुध खुवाएर रुनबाट चुप लगाउने कुरा मात्र होइन, तर उसलाई त्यो दुध खुवाउनुको कारण यो छ कि त्यसले गर्दाखेरि ऊ बाँच्छ, ऊ जीवित रहिरहन्छ। अनि त्यति मात्र होइन, उसलाई आवश्यक पौष्टिक तत्त्वहरू उसले पाइराख्छ, जसको कारणले गर्दाखेरि उसको जीवन चाहिँ निरन्तर भइराख्दछ, ऊ जिउँदो हुन्छ, ऊ जीवित हुन्छ अनि उसको शरीरलाई आवश्यक पर्ने सम्पूर्ण पौष्टिक तत्त्वहरू उसले पाइरहेको हुन्छ। त्यही भएर भनौँ न बच्चालाई चाहिँ 12 वर्षको उमेरसम्म चाहिँ होइन, अब 2 वर्षसम्म आमाको दुध नछुटाउनुको निम्ति अनि कम्तीमा पनि 12 वर्षसम्म चाहिँ कुनै न कुनै होइन, जस्तो गाईको अनि त्यसपछि भैँसीको दुधहरू खुवाउनको निम्ति भनिन्छ। कम्तीमा पनि 12 वर्षको उमेरसम्म चाहिँ बच्चालाई चाहिँ दुधको आवश्यकता पर्दछ। त्यसपछि पनि आवश्यकता पर्दछ। तर जस मैले भन्न खोजेको यहाँ छेउ बालकसँग विश्वासीलाई तुलना गरिएको छ। अनि त्यो दुधले चाहिँ त्यो बालकलाई चाहिँ जीवित राख्दछ, उसलाई रुँदाखेरि चुप लगाउने मात्र होइन तर उसलाई जीवित राख्दछ। उसलाई आवश्यक पर्ने सम्पूर्ण भिटामिनदेखि लिएर पौष्टिक तत्त्वहरू चाहिँ उसले पाउँदछ। कम्तीमा पनि 6 महिना त अनि एउटा बच्चा चाहिँ आमाकै दुधमा चाहिँ निर्भर हुँदैछ। अब त्यो चाहिँ हाम्रो विश्वासी जीवन हो होइन। हामी बस भनौँ न हामीलाई दुःख पर्दा मात्र वचनको आवश्यकता होइन, ज्ञान पाउनको निम्ति, समझ पाउनको निम्ति, बुद्धि पाउनको निम्ति मात्र वचनको आवश्यकता होइन, तर हामीलाई आत्मिक रूपमा जिउनको निम्ति पनि वचनको आवश्यकता छ होइन। जति हामी परमेश्वरको वचनको सेवकाईको नजिक रहन्छौँ अनि जसरी त्यो बच्चाले चाहिँ दिन प्रतिदिन दुध खाएर ऊ जीवित रहन्छ र उसलाई आवश्यक पौष्टिक तत्त्वहरू मिल्छ, त्यसरी नै होइन परमेश्वरको वचनलाई चाहिँ यो दुधसँग तुलना गरेको छ। अनि जब विश्वासीले यो परमेश्वरको वचनलाई खान्छ, पिउँछ भने चाहिँ होइन ऊ चाहिँ जीवित रहिराख्दछ, आत्मिक रूपमा जीवित रहिराख्दछ अनि ऊ हुर्किन थाल्दछ। उसले आत्मिक जीवनको निम्ति आवश्यक पौष्टिक तत्त्वहरू चाहिँ उसले पाउँदछ। हाम्रो आत्मिक जीवनको निम्ति हामीलाई परमेश्वरको सोचको आवश्यकता छ। भनेपछि वचन चाहिँ एउटा बस ज्ञान पाउने, बुद्धि पाउने, एउटा डक्ट्रिन सिक्ने मात्र कुरा होइन रहेछ, यो त जीवन रहेछ। यसले त हामीलाई जीवन दिँदो रहेछ, यसले त हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने पौष्टिक तत्त्वहरू दिँदो रहेछ। अनि त्यही भएर नयाँ जन्मेको बालक चाहिँ वचनको तिर्सना गर। अनि यहाँ छेउ अत्यन्तै सुन्दर शब्द छ यो तिर्सना गर भन्ने जुन शब्द छ, यसले चाहिँ प्रेम साथ कुनै कुराको चाहना गर्नु भनेर जनाउँदछ। भनेपछि प्रेम साथ तिर्सना गर्नु भन्नुको अर्थ के हो? प्रेम साथ कुनै कुराको चाहना गर्नु। अनि यहाँ छेउ पत्रुसले भन्न खोजेको एउटा विश्वासीले वचनलाई चाहिँ प्रेमपूर्वक निरन्तर चाहना गरिरहोस्। अनि यहाँ छेउ तिर्सना गर भन्ने चाहिँ यो वर्तमान कालमा छ, जसको अर्थ चाहिँ यो दैनिक जीवनमा नियमित रूपमा गरिने क्रियाकलाप हो। अनि एउटा विश्वासीले चाहिँ जसै एउटा बालकले चाहिँ दिन प्रतिदिन दुध खान्छ र उसले पिउँछ र उसले चाहिँ जिउँदछ, उसले पौष्टिक तत्त्व पाउँदछ, उसको पालन पोषण हुँदछ, आवश्यक तत्त्वहरू पाउँदछ, त्यसरी नै एउटा विश्वासीले पनि प्रेम साथ परमेश्वरको वचनबाटको शिक्षालाई चाहिँ चाहना गर्नुपर्दछ। चाहना गर्नको निम्ति यहाँ छेउ भनिएको छ। अनि परमेश्वरले कुनै न कुनै समयमा वचनप्रतिको त्यो प्रेम चाहिँ पवित्र आत्माद्वारा हाम्रो हृदयमा जगाउनुहुन्छ। अनि त्यसपछि त्यसको नतिजा स्वरूप के हुन्छ त? अनि बच्चाले दुध पिउँछ, दिन प्रतिदिन पिउँछ अनि ऊ बढ्दै जान्छ होइन र, ऊ चाहिँ ठुलो हुँदै जान्छ। उसको हिजोको भन्दा आज हात ठुलो हुन्छ, ऊ चाहिँ स्वस्थ हुन्छ अनि उसको स्वास्थ्य राम्रो हुन्छ। अनि त्यसपछि उसले आवश्यक पर्ने सम्पूर्ण कुराहरू पाइरहेको छ। अनि बिस्तारै ऊ हिँड्न थाल्छ, अनि बिस्तारै ऊ बोल्न थाल्छ। या छ पौष्टिक तत्त्वहरू पुगेन भने बालकहरू ढिलो हिँड्ने, ढिलो बोल्ने होइन, अनि उसको शारीरिक स्वास्थ्यमा धेरै समस्या आउनेहरू कुराहरू हुँदछ। तर उसलाई पौष्टिक तत्त्व त्यो दुध चाहिँ उसले दिन प्रतिदिन पियो भने चाहिँ के हुन्छ, उसले चाहिँ चाँडो हुर्कन्छ, चाँडो बढ्छ। अनि यहाँ पनि विश्वासीलाई यही भनिएको छ कि नयाँ जन्मेका बालकहरू चाहिँ वचनको विशुद्ध दुधको तिर्सना गर, यसद्वारा तिमीहरू बढ्दै जाऊ। होइन, जसरी एउटा बालक चाहिँ नियमित रूपमा दुध पिएको कारणले ऊ चाहिँ बढ्दै जान्छ, हुर्कँदै जान्छ, त्यसरी नै विश्वासीले पनि दैनिक रूपमा परमेश्वरको वचनलाई खाएको कारणले, पिएको कारणले चाहिँ ऊ पनि विश्वासमा हुर्किँदै जान्छ, आत्मिक जीवनमा चाहिँ हुर्किँदै जान्छ। त्यो वचन चाहिँ विश्वासी जीवनमा हुर्किनको निम्ति हामीलाई अत्यन्तै आवश्यक भनेको परमेश्वरको वचनबाटको शिक्षा, बाइबलबाटको शिक्षा। अनि परमेश्वरको वचन बिना चाहिँ हामी हुर्किन सक्दैनौँ। जसरी एउटा बालक चाहिँ दुध बिना हुर्किन सक्दैन, खानेकुरा बिना ऊ हुर्किन सक्दैन, त्यसरी नै विश्वासीहरू पनि यो शुद्ध विशुद्ध परमेश्वरको वचन बिना चाहिँ हुर्किन सक्दैन, बढ्न सक्दैन। उनीहरू बालकै रहिरहन्छन्। अझ त्यति मात्र होइन, आत्मिक स्वास्थ्य नराम्रो हुनसक्छ। अनि यो 2 अध्यायको 1 पदमा भनेको कुराहरू चाहिँ उसको आत्मिक जीवनदेखि लिएर भौतिक जीवनमा हावी हुन सक्छ। अनि त्यसको नतिजा स्वरूप चाहिँ हामी के गर्ने रहेछौँ? बढ्दै जाने रहेछौँ। अनि यहाँ छेउ 3 पदमा, अनि यदि साँच्चै प्रभु कृपामय हुनुहुन्छ भने तिमीहरूले चाखेका छौ भने, हामीले चाखेका छौँ होइन, येशू ख्रीष्टलाई चाखेका छौँ हामीले, होइन, परमेश्वरसँग सम्बन्धित कुराहरू जान्न र त्यसमा हुर्कन वचन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। वचनद्वारा चाहिँ उहाँले हाम्रो पाल पोषण गर्नुहुन्छ। जसरी एउटा बच्चालाई चाहिँ उसलाई दुध पिउन दिइन्छ र त्यसैबाट उसको पालन पोषण गरिन्छ, त्यसरी नै परमेश्वरको वचनद्वारा परमेश्वरले हामीलाई पालन पोषण गर्नुहुन्छ। होइन, आत्मिक जीवनको लागि खाना भनेको परमेश्वरको वचन हो। होइन, बस यसबाट ज्ञान पाउने, बुद्धि पाउने मात्र कुरा होइन रहेछ, यो त खाने कुरा रहेछ। अनि खाएर चाहिँ जीवन पाउने रहेछ। आत्मिक जीवनको लागि खाना रहेछ, आत्माको लागि, हाम्रो आत्माको लागि यो खाना रहेछ। होइन, जसरी शरीरको लागि चाहिँ खानाको आवश्यकता पर्दछ, त्यसरी नै हाम्रो आत्माको लागि पनि खानाको आवश्यकता पर्दछ। अनि आत्माको लागि त्यो खानाको आवश्यकता भनेको के हो? परमेश्वरको वचन, परमेश्वरको वचनबाटको शिक्षा हो। अनि यो चाहिँ विशुद्ध दुधसँग चाहिँ तुलना गरिएको छ। यहाँ चाहिँ हामीले भनेका थियौँ, त्यहाँ छेउ चाहिँ असल र खराबको ज्ञान छुटाउने रुख थियो उत्पत्ति 2 अध्यायमा, 3 अध्यायमा। अनि असल र खराबको ज्ञान छुटाउने रुखबाट चाहिँ नखानको निम्ति भनिएको थियो। अनि त्यसरी नै हामी पनि बाइबलबाट खालि ज्ञान पाउनको निम्ति मात्र हामी पढ्दैनौँ, खालि समझ पाउनको निम्ति मात्र हामी खालि भनौँ न ज्ञानहरू बटुल्नको निम्ति मात्र हामी गर्दैनौँ, तर त्यहाँ चाहिँ जीवनको रुख पनि छ। भनेपछि वचन भनेको चाहिँ त्यो जीवनको रुख जस्तो हो। यदि त्यसबाट हामी नियमित खाइरह्यौँ भने हामी जीवित भइराख्दछौँ, त्यसले हामीलाई जीवन दिँदछ। परमेश्वरले हाम्रो आत्मामा चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ जीवन दिनुहुन्छ। अवश्य पनि बाइबलले परमेश्वरलाई प्रकट गर्दछ, होइन? यो चाहिँ सुन्दर कुरा हो, यसलाई हामी विशेष प्रकाश भन्दछौँ। त परमेश्वरलाई प्रकट गर्ने चाहिँ बाइबलको मुख्य उद्देश्य होइन, त्यो पनि उद्देश्य हो, तर त्यो नै मुख्य उद्देश्य होइन। होइन, बाइबल हामीलाई दिनु, परमेश्वरको वचनबाटको शिक्षा हामीलाई दिनुको मुख्य उद्देश्य भनेको हामीभित्र चाहिँ परमेश्वरको जीवन प्रवाह गर्नु हो, अथवा परमेश्वरलाई नै प्रवाह गर्नु हो। भनेपछि हाम्रो जीवनमा परमेश्वर कसरी आउनुहुन्छ, होइन, हाम्रो जीवनमा कसरी उहाँले राज गर्नुहुन्छ? परमेश्वरको वचनद्वारा। अनि उहाँले हाम्रो आत्मामा चाहिँ खुवाउनुहुन्छ। अनि जब एउटा अर्को सुन्दर पद छ, होइन, पहिलो तिमोथी 4:6लाई हामी हेर्न सक्छौँ। यो अत्यन्तै सुन्दर पद छ, 4:6। यदि तिमीले भाइहरूलाई यो कुराको सम्झना गरायौ भने तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा पाल पोषण गरिएका येशू ख्रीष्टका असल सेवक बन्नेछौ, जुन शिक्षा तिमीले राम्ररी जानेका छौ। भनेपछि यहाँ छेउ पालन पोषण गरिने कुराहरू, होइन, वचनले चाहिँ एउटा परमेश्वरको जनलाई, पास्टरलाई पनि पालन पोषण गरेको कुराहरू हामी पाउन सक्छौँ। त्यही भएर जब हामी पहिलो तिमोथी, दोस्रो तिमोथी, तीतसमा खाँटी शिक्षा, खाँटी शिक्षा भन्ने शब्द बारम्बार दोहोरिएको हामी देख्न सक्छौँ। यदि त्यसको हामीले ठ्याक्कै चाहिँ त्यसको अर्थ हामी पत्ता लगाउनतिर जान्छौँ भने वास्तवमा त्यसले चाहिँ सन्तुलित खानालाई जनाउँदछ। होइन, त्यहाँ चाहिँ खाँटी शिक्षा विशुद्ध शिक्षा हो, तर त्यति मात्र होइन कि हामीलाई आवश्यक पर्ने सन्तुलित खाना। अनि कुनै खानेकुराहरू बढी खायो भने त्यसले हामीलाई स्वास्थ्यमा असर गर्छ, कुनै खानेकुराहरू कम खायो भने त्यसले हाम्रो स्वास्थ्यमा चाहिँ असर पुर्याउँछ। तर यदि हामी सन्तुलित मात्रामा सबै खानेकुराहरू खायौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई स्वास्थ्य बनाउँछ, होइन। आजभन्दा लगभग 50-60 वर्ष अगाडिको भिडियो हेर्ने हो भने चाहिँ, मानिसहरूको भिडियो हेर्ने हो भने चाहिँ उनीहरूको भुँडी अगाडि आएको हुँदैन अरे, उनीहरूको भुँडी चाहिँ सम्म हुन्छ अरे, होइन, प्रवेशको जस्तै, हाम्रो सुगमको जस्तै, होइन। तर अब अहिलेको मान्छेहरू हेर्ने हो भने हेर्नुहोस् त, मेरो जस्तै, होइन, भुँडी अगाडि आइहाल्छ, होइन। अनि त्यो चाहिँ किन भन्दाखेरि त्यो बेलामा चाहिँ कोकहरू थिएन अरे, होइन, विश्वव्यापी रूपमा कोकहरू पाइँदैन थियो अरे, अनि यो प्याकेटको खानेकुराहरू पाइँदैन थियो अरे। हाम्रै स्थानीय ठाउँमा उब्जेको कुराहरू हामी खान्थ्यौँ, सागसब्जी खान्थ्यौँ। त्यही त्यही भएर हामी स्वस्थ थियौँ र अब अहिले चाहिँ यो विभिन्न प्याकेटको खानेकुराहरू, बर्गर, पिज्जाहरू अनि यो कोकहरू के के आएपछि के भयो, हाम्रो शरीर चाहिँ अब यो भुँडी अगाडि आउन थाल्यो, अनि चाँडो मानिसहरू मोटाउन थाले। अनि सन्तुलित खानाको आवश्यकता छ। अनि खाँटी शिक्षा भनेको पनि त्यो हो जसले चाहिँ सन्तुलित खानेकुरा। त्यही भएर हरेक विषयमा चाहिँ बाइबलबाट परमेश्वरका मानिसहरूलाई सिकाइन जरुरी छ। बाइबलमा एउटा यस्ता व्यक्तिहरू पनि छन् जसले साँच्ची नै परमेश्वरको वचनलाई खाए। अनि कम्तीमा पनि 3 जना व्यक्तिहरूलाई हामी देख्न सक्छौँ जसले चाहिँ परमेश्वरको वचनलाई खाए। सबभन्दा पहिलो चाहिँ हामी यर्मियालाई देख्न सक्छौँ। अनि यर्मिया 15:16 यशैया यर्मिया 15:16 हामी हेर्छौँ भने त्यहाँ छेउ यर्मियाले वचन खाएको हामी देख्न सक्छौँ। 16 उनले भन्छन्, तपाईँका वचनहरू फेला परे र मैले तिनलाई खाएँ, अनि तपाईँका वचनहरू मेरा निम्ति हर्ष र मेरो हृदयको आनन्द भए। हृदयको आनन्द होइन, किनकि हे परमप्रभु सेनाहरूका परमेश्वर, म तपाईँको नामले कहलाइएको छु। भनेपछि यहाँ छेउ चाहिँ यर्मियाले चाहिँ वचन खाए भन्नुको मतलब के हो? अब यो हामी यसलाई च्यातेर खान्छौँ भन्ने त होइन, तर जति हामी परमेश्वरको वचन सुन्छौँ, जति हामी परमेश्वरको वचन पढ्छौँ, जति हामी यसबाट शिक्षा पाउँछौँ होइन, यसलाई हामीले खाइरहेका हुन्छौँ। जति हामी मनन गर्छौँ यसलाई हामी खाइरहेका हुन्छौँ। अनि त्यसपछि यसले चाहिँ हामीलाई आत्मिक रूपमा जीवित राखिरहेको हुन्छ, पौष्टिक तत्त्वहरू पाइरहेका हुन्छौँ हामीले। अनि त्यसपछि हामी आत्मिक जीवनमा हुर्किँदै जान्छौँ। त्यसपछि इजिकियलले पनि, इजिकियल 3:1-3 सम्म इजिकियलले पनि खाएको हामी देख्न सक्छौँ। अनि प्रकाश 10 अध्यायको 9-10 सम्म यूहन्नाले पनि हामीले खाएको हामी देख्न सक्छौँ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि त्यही भएर वचन अब याद गरौँ होइन, आदमलाई चाहिँ परमेश्वरले भूमिको माटोबाट बनाउनु भयो, अनि त्यसपछि उहाँले चाहिँ सास फुकिदिनु भयो र आदम चाहिँ जीवित प्राणी भएको हामी देख्न सक्छौँ। त्यसरी नै दोस्रो तिमोथी 3:16 चाहिँ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको होइन। प्रेरणा भन्ने शब्द चाहिँ थियोन्युस्टस भन्ने शब्द छ, जसको अर्थ चाहिँ के हो, परमेश्वरले सास फुकिदिनु भयो। भनेपछि वचन खालि अक्षर मात्र होइन, यहाँ त हामी आत्मा पाउँछौँ। अनि आत्माले चाहिँ जीवन दिँदछ होइन, यूहन्ना 6:62 र 63 अनि आत्माले चाहिँ भनेपछि जति हामी परमेश्वरको वचनलाई खान्छौँ त्यति नै होइन आत्मा चाहिँ हाम्रो नयाँ आत्मामा चाहिँ पवित्र आत्मा चाहिँ सक्रिय हुँदै जानुहुन्छ। अनि याद गरौँ, अब वचनलाई हामी प्रार्थना सँगसँगै लाँदछौँ। अब याद गरौँ, जब तपाईँले प्रार्थना, अब कहिलेकाहीँ हामी यस्तो हुन्छ कि प्रार्थना भनेको के हो भन्दाखेरि खालि हाम्रो दुःख कष्टहरू पीर मर्काहरू परमेश्वरलाई बताउने हो भने त्यो पनि हो होइन। प्रार्थनाको त्यो एउटा ठुलो हिस्सा हो, ठुलो भनौँ न भाग हो। दैनिक रोटी माग्नको निम्ति येशू ख्रीष्टले भन्नुहुन्छ। अनि त्यहाँ चाहिँ प्रभुले उदाहरणको स्वरूप दिनुभएको प्रार्थनामा यस्तो भनिएको छ कि हे हाम्रा परमेश्वर जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस् र हामीलाई दिनभरिको रोटी दिनुहोस्। भनेपछि त्यहाँ चाहिँ अत्यावश्यक कुराहरू हामी माग्न सक्छौँ। हाम्रो पीर मर्का व्यथा रोगी बिरामीको निम्ति प्रार्थनाद्वारा परमेश्वरसँग हामी बताउन सक्छौँ। तर अब आजको कक्षाबाट चाहिँ एउटा नयाँ तरिकाले, एउटा भनौँ नयाँ तरिका त होइन यो, अनि यो चाहिँ धेरै प्रचारकहरूले, मैले पनि यो अभ्यास गर्दै आइरहेको छु, वचन र प्रार्थनालाई चाहिँ सँगै लाने। सुन्नुहोस् है, वचन र प्रार्थनालाई चाहिँ सँगै लाने। जब तपाईँ प्रार्थना भनौँ न, प्रार्थना भनेको एउटा छुट्टै समय छुट्याएर पनि हामी प्रार्थना गर्न सक्छौँ, तर सँगै फेरि निरन्तर हामी प्रार्थना गर्न सक्छौँ। अहिले नै भनौँ, अहिले चाहिँ हामी वचन सुन्दैछौँ, केही समयपछि हामी घरमा जाँदाखेरि हिँड्दै गर्दाखेरि बाटोमा हामी प्रार्थना गर्न सक्छौँ। घरमा चाहिँ काम गर्दाखेरि केही कुराहरू गर्दाखेरि हामी मनमा नै प्रार्थना गर्न सक्छौँ, काम गर्दै पनि प्रार्थना गर्न सक्छौँ, अनि निरन्तर हामी प्रार्थना गर्न सक्छौँ। तर अब जस आजको कक्षामा मैले भन्न खोजेको चाहिँ परमेश्वरको वचनलाई चाहिँ खाउँ हामी, अनि विशेष गरेर प्रार्थनामा पनि खाउँ हामी। प्रार्थनामा हामी वचन उल्लेखहरू गरौँ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ भने वचनहरू उल्लेख गर्नुहोस्, बाइबलको पदहरू उल्लेख गर्नुहोस्। अनि शनिबार चाहिँ हामीले एलियाको विषयमा सुनेका थियौँ। अनि जब तपाईँ प्रार्थना गर्दै गर्दाखेरि, मनमा नै प्रार्थना गर्दै गर्दाखेरि, प्रभु तपाईँले एलियालाई मनन जस्तै, तर मननभन्दा बिल्कुल फरक, तपाईँले प्रार्थना नै वचनमय बनाउनुहुन्छ। अनि तपाईँले कुनै न कुनै पदद्वारा परमेश्वरलाई प्रार्थना गर्नुहुन्छ। जस्तो कि हामी प्रार्थना गर्दै गर्दा भन्न सक्छौँ, तपाईँले मत्ती 7:7 भन्नुभएको छ, 1-7 माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति उघारिनेछ। अनि म मनमा नै भन्न सक्छु, तपाईँको वचनले भन्दछ माग त तिमीलाई दिइनेछ। अनि बस प्रभु मलाई निको पार्नुहोस् मात्र होइन, त्यो पनि ठिक छ, त्यसरी नै हामी प्रार्थना गर्न सक्छौँ। होइन, कहिलेकाहीँ कस्तो हुन्छ, हामी प्रार्थनालाई चाहिँ जब पीर मर्का आउँछ त्यतिखेर मात्र हामी प्रार्थनालाई याद गर्छौँ, तर त्यस्तो होइन। हामी दैनिक जीवनमा निरन्तर प्रार्थनाको सेवकाईमा सहभागी हुन्छौँ। अनि जब हामी प्रार्थना गर्छौँ भने त्यतिखेर वचनलाई खाउँ हामी, अनि कुनै न कुनै वचनलाई भनौँ हामी हाम्रो मनमा। होइन, परमेश्वर यूहन्ना 3:16 यस्तो भन्दछ, एउटा पद हामी पढ्न सक्छौँ, अनि त्यसपछि यो पदमा चाहिँ यस्तो भनिएको छ। अनि प्रार्थना गर्दै गर्दाखेरि मैले आजभन्दा 2 महिना अगाडि यो पदको विषयमा सुनेको थिएँ, अनि यो विषयमा सुनेको थिएँ मैले। अनि जब हामी प्रार्थना गर्छौँ भने त्यसमा वचन पनि मिसाउँ। यो चाहिँ परमेश्वरको वचनलाई खाने चाहिँ सबभन्दा सुन्दर तरिका त्यो। जब हामी निरन्तर प्रार्थना गरौँ, अनि प्रार्थना गर्दै गर्दाखेरि हो प्रार्थनाद्वारा हामी हाम्रो पीर व्यथा मर्काहरू समस्याहरू र हाम्रो दुःख कष्टहरू परमेश्वर कहाँ राखिदिन सक्छौँ, चिन्ता फिक्रीहरू परमेश्वरमा राखिदिन सक्छौँ। तर त्यति मात्र होइन, म वचनलाई पनि उल्लेख गर्छु प्रार्थना गर्दाखेरि मनमा नै। अनि म वचनको विषयमा, बाइबलको विषयमा सोचिरहेको हुन्छु, मैले क्लासमा पाएको शिक्षाको विषयमा सोचिरहेको हुन्छु, बाइबलको कुनै एउटा पद होइन जसलाई मैले बिहान पढेँ, ओहो आज मैले बिहान चाहिँ यो खण्ड पढ्दाखेरि चाहिँ परमेश्वरले यसो भन्नुभएको त्यहाँ छ, वाह होइन प्रभु वाह तपाईँले त्यहाँ छ त्यसो भनिराख्नु भएको रहेछ, प्रभु तपाईँलाई धन्यवाद। प्रभु आज मैले यूहन्ना 3:16 पढेँ अनि त्यहाँ चाहिँ भनिएको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। अनि त्यसपछि हामी वाह तपाईँले संसारलाई यस्तो प्रेम गर्नुहुन्छ, तपाईँले अगापे प्रेम गर्नुहुन्छ। हामी प्रार्थनामा त्यसरी प्रार्थना गर्न सक्छौँ मनमा। अनि त्यसपछि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र, परमेश्वर तपाईँ पुत्र परमेश्वर मानिस भएर यस संसारमा आउनुभयो, वाह अनि तपाईँले यस्तो प्रेम गर्नुहुन्छ अनि तपाईँको पुत्र चाहिँ तपाईँ स्वयं नै यस संसारमा आउनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्। ओ उहाँमा विश्वास गर्यो भने चाहिँ म नाश नहुने रहेछु, म नाश हुँदिनँ प्रभु। प्रार्थनामा प्रभु म नाश हुँदिनँ, किनकि यूहन्ना 3:16 तपाईँले भन्नुभएको छ तपाईँको पुत्रमाथि विश्वास गर्ने चाहिँ नाश हुँदैन। अनि त्यसले अनन्त जीवन पाउँछ। ओ मसँग त अनन्त जीवन छ। हेर्नुहोस् त, मैले प्रार्थना र वचनलाई सँगसँगै लिएर गइरहेको छु अनि त्यो अनन्त जीवन, वाह मसँग अनन्त जीवन छ प्रभु, वाह तपाईँले मलाई अनन्त जीवन दिनुभएको छ, धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर। अनि त्यसपछि फेरि मलाई होइन रोमी 8:1 पद याद आउन सक्छ, अनि अब उसो ख्रिस्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। अनि म भन्न सक्छु वाह म येशू ख्रिस्टमा छु अनि मलाई दण्डको आज्ञा छैन। प्रभु धन्यवाद मलाई येशू ख्रिस्टमा राख्नु भएको निम्ति, प्रभु धन्यवाद मलाई दण्डको आज्ञा छैन। अनि यसरी चाहिँ हामी बाइबलको खण्डहरू सँगसँगै अनि निरन्तर हामी भन्नुको मतलब के हो, प्रार्थना गर्नको निम्ति छुट्टै कुनै विषय नै लिएर बस्नु पर्दैन। म हर समय प्रार्थना गर्न सक्छु अनि प्रार्थना गर्दै गर्दाखेरि म वचनलाई खान्छु, म वचनलाई खान्छु। अनि हामी चाहिँ त्यो स्तरमा त्यो मात्रामा हुर्किन्छौँ कि अनि वास्तवमा हाम्रो आत्मिक स्वास्थ्य पनि राम्रो हुन्छ, हाम्रो विश्वास पनि हुर्किँदै जान्छ। अनि याद गरौँ अधिकांश रोगहरू त्यतिकै निको हुँदै जान्छ। अनि चिन्ता फिक्रीमा डुबेको मानिसहरूले चाहिँ प्रार्थना र वचनलाई सँगसँगै लिएर जान सिक्नु पर्दछ। यदि हामीले त्यो कुराहरू सिकाउन सक्यौँ भने मानिसहरू चिन्ता फिक्री निराशापनाहरूलाई चाँडै जित्न सक्छ, अलमल्लताहरूलाई चाँडै जित्न सक्छ। अनि आज मैले एउटा चाहिँ डक्टरको चाहिँ सन्देशलाई हेर्दै थिएँ, विश्वास क्रिस्चियन डक्टर, अनि उसले भन्दै थियो, उसले लामो समय, ऊ मनोवैज्ञानिक डक्टर हो अनि यहाँको होइन अस्ट्रेलियाको हो। अनि त्यसपछि उसले त्यहाँ चाहिँ भन्दै थियो, अनि न्युजिल्यान्डको हो त्यो मान्छे, अनि उसले भन्दै थियो कि उसले लामो समयसम्म चाहिँ ऊ मनोविज्ञानको डक्टर भएको हुनाले चाहिँ उसले धेरै मानिसहरूको चाहिँ भनौँ न उपचार गर्यो, धेरै दिमाग खुस्किएका मानिसहरूको अनि अर्धबौला मानिसहरूको, डिप्रेसनमा परेका, निराशामा परेका मानिसहरूको। अनि ऊ आफै पनि केही समय त्यो रोगहरूसँग जुधेको व्यक्ति थियो। अनि उसले भन्थ्यो येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्तिहरूमा चाहिँ कम निराशापन आउँछ। येशू ख्रीष्टमाथि विश्वास गर्ने होइन भनौँ न बाइबलमा विश्वास गर्ने, वचनमा विश्वास गर्ने, आत्मिक कुराहरूमा विश्वास गर्ने, येशू ख्रीष्टमा विश्वास गर्ने र येशू ख्रीष्टसँग हिँडेका मानिसहरूलाई चाहिँ कम हुन्छ, यस्तो कुराहरू कम हुन्छ। असो उसले हुँदै हुँदैन भनेको थियो। ऊ आफैले पनि, ऊ आफै डक्टर थियो अनि ऊ आफैमा पनि डिप्रेसन आउँदाखेरि अनि उसले औषधि, आफ्नै औषधि उपचार गर्यो, आफूलाई उसले जाँच्यो, तर ऊ आफै निको भएन। तर जब उसले येशू ख्रीष्टमाथि विश्वास गर्यो अनि जब उसले परमेश्वरको वचन बाइबलबाट शिक्षा लिन थाले, त्यसपछि उसको आफ्नै डिप्रेसनहरू चाहिँ, आफ्नै निराशापनाहरू, आफ्नै चिन्ताहरू निको भयो। अनि उसले आफ्नो मनोवैज्ञानिक पेसा र होइन बाइबललाई उसले सँगै लिएर गयो र उसले धेरै मानिसहरूलाई चङ्गाइतिर डोर्यायो। धेरै मानिसहरूको मानसिक स्वास्थ्यलाई चाहिँ उसले निको पार्नको निम्ति मद्दत गर्यो। अनि त्यही व्यक्तिले चाहिँ त्यहाँ चाहिँ गवाही दिँदै थियो। अनि त्यो चाहिँ प्रख्यात व्यक्ति हो, कहिलेकाहीँ म सेयर गर्छु होइन यो कुराहरू, यो चाहिँ सुन्दर छ। भनेपछि भन्न खोजेको के हो, प्रार्थना, वचन चाहिँ खाने, होइन, हामी वचनको तृष्णा गर्ने, खाने, अनि प्रार्थना सँगसँगै वचनलाई खाने। अनि दुःख कष्ट पर्दाखेरि मात्र प्रार्थना होइन, निरन्तर प्रार्थना गर्ने। अनि प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको वचनलाई उल्लेख गर्दै प्रार्थना गर्ने। अनि आफूले बिहान पढेको अथवा शनिबार सुनेको सन्देशहरूलाई चाहिँ उल्लेख गर्दै चाहिँ प्रार्थना गर्ने। यसले चाहिँ हामीलाई चाँडै हुर्काउँछ, यसले चाहिँ हामीलाई धेरै रोगहरूमाथि विजय दिन्छ। अनि त्यसको मतलब म डक्टर कहाँ जानु पर्दैन, त्यस्तो अन्धविश्वास त्यस्तो सिकाउन खोजेको होइन। तर जे होस्, अनि यहाँ चाहिँ धेरै भनौँ न मेडिकल डक्टरका मान्छेहरू पनि यसमा सहमत छन्। अनि धेरै सहमत भएको मैले पाएँ। अनि यो चाहिँ सुन्दर छ। हामी चाहिँ प्रार्थना सँगसँगै परमेश्वरको वचनलाई खाउँ। अनि त्यो चाहिँ हाम्रो आत्मामा चाहिँ परमेश्वरको जीवन पस्दछ। परमेश्वर स्वयं आउनुहुन्छ, परमेश्वर स्वयं आउनु। जति म चाहिँ परमेश्वरको वचनलाई खान्छु त्यति नै म आनन्दित हुन्छु, अनि त्यति नै मेरा चिन्ता फिक्रीहरू दूर हुन्छ, त्यति नै परमेश्वर मेरो जीवनमा हुनुभएको म महसुस गर्छु। अनि मलाई लाग्छ आजको कक्षाबाट तपाईँले यो सुन्दर पाठ सिक्नुहुनेछ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जुन शिक्षा आज हामीले यहाँ छेउ पायौँ। प्रभु, यसलाई तपाईँले अभिषेक गर्नुहोस् र यो वचन खाने सिद्धान्तलाई, शिक्षालाई प्रभु हामी बुझ्न सकौँ र यसले पार्ने असरहरूलाई हामीले बुझ्न सकौँ र हामी आत्मिक रूपमा निरोगी हुन सकौँ र भौतिक रूपमा पनि हामी निरोगी हुन सकौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह। धन्यवाद क्लासमा आइदिनु भएको निम्ति। परमेश्वरले आशिष दिनुभएको होस्।